बेसीतिर जाने बाटो खनेको।
ए, भनेपछि फर्किने हो माथि?
यहाँबाट फर्किनु पर्छ।
ए। ओए। ल गाइजहरू, हामी चाहिँ बसेको यहाँ हो होइन, दामी छ भ्यू चाहिँ। हामी बसेको चाहिँ यहाँ हो, घले कलेज होम भन्ने एकदम बेस्ट छ है ठाउँ चाहिँ ठ्याक्कै, किनभने यहाँबाट हिमालहरू पनि सरर देखिने अनि ट्याक्कै पारी गाउँ पनि दामी देखिँदो रहेछ कि। भयो भने चाहिँ त्यो यो छ नि, यो भ्यू टावर जानुपर्ने हुन्छ। अघि नै जानु पाएको भए हुन्थ्यो कि, घाम यस्तो टल्किसक्यो अहिले चाहिँ, केटाहरू उठेकै छैन। अब हल्का टाइम ल्याप्स भयो भने खिचौँ भनेको, अघि नै त घाम देखाइदियो, के अरे हिमाल देखाइदियो, अब चाहिँ हिमाल हल्का हरिसकेको अवस्था छ। ल अब टक्क त्यस्तै मैले आयो भने यहीँ बस्यो भने बेस्ट छ यार ठाउँ त, बबाल बबाल। बाइक चाहिँ त्यहाँ छ, बाइक चाहिँ स्टार्ट हुन्छ हुन्न, अब हिजो जस्तो फेरि धकाल्नु पर्ने हो कि गाह्रो छ। ल खाजा आएको अवस्था छ, यस्तो दामी फ्लावर्सहरू क्या सजाएको है, यस्तो नि दामी लाग्छ कि मलाई फेरि। यस्तो थियो है भ्यू चाहिँ। अब गएर खानुपर्ने हुन्छ। अवेश अब है बाइकको हालत देख्न सक्छ, यहीँ छ। अनुहार पनि राम्रोसँग धोएन यार। ला खाजा भनेर आए। अबे साथी, ओइ किचनमै रहेछ क्या हो, माथि ल्याइदिनुहुन्छ। हो त्यहाँ चाहिँ पानी, ओइ त्यहाँ बिल त्यो दामी रहेछ त त्यो ठाउँ। यहाँनिर बाइक लगेर चलाउनु भए चाहिँ मजा आउँथ्यो होला। बाइक जाँदो रहेछ क्या हो। ल हाम्रो चाहिँ खाजा आइसकेको अवस्था छ। खाजामा चाहिँ देख्न सक्नुहुन्छ
के के छ?
अन्डा, गेडा, गुडी पनि रहेको छ।
अनि
हामी चाहिँ खान लागेको।
अहिले त हाम्रो एउटा खेलाडी
अर्को खेलाडी चाहिँ उहाँ गएर जान्छ। जे होस् यस्तो भ्यू हेर्दै होइन खान मन छ भने चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ घले गाउँ, घले गाउँमा घले होममा आउनुहोस्, किनभने यतापट्टि बस्यो भने त उताको हिमालहरू पनि देखिन्छ नि त साथी।
घले गाउँको घले होम।
यहीँ उतापट्टि चाहिँ राम्रो देखिन्न नि त, त्यही भएर।
यस यता अलराउन्ड देख्दो रहेछ। उयो तातो रहेछ।
ल फेरि माया क्या, फेरि दुईवटा भयो नि त अन्डा।
दुईटा गेडा भयो, अर्जुनले गेडा।
थैत, यस्तो त हुन्न होला।
अर्को राम्रो होइन, लाइक गाउँमा पनि ठुलोवाला आउनु पाउँदो रहेछ क्या।
टुरिस्ट गाउँ भएर हो कि साथी। ल यहाँ चाहिँ साथीले व्यवस्था गर्दैछ। जस अब साथी हिँडेको ठाउँमा चाहिँ त्यस्तो खानेकुराहरूको होइन, यस्तो कुराहरूको चाहिँ कहिले पनि कमी हुँदैन कि, हो कि के अरे ओमे?
रिसोर्टतिर पनि फेरि यस्तै जुस हालेर राम्रो चियालाई। हो त।
अनि भएर खुसी त त्यो छ त। के हो के
गनाइहाल्छ नि पानीमा रुचेपछि।
गर्नु छैन त्यस्तो सुसु गनाएको।
ओइ घि।
घाम टन्टल पुर्ला, तर यहाँ चाहिँ मुन देखिराखेको अवस्था छ क्या अझै नै है।
कति मुनकै नजिक आइएछ क्या दाइ।
होला या जाम क्या चढ्न, हँ? के के हुन्छ?
कति जाडो भयो यार कति।
ल यो चाहिँ गाउँ घुमघाम कार्यक्रम भइरहेको छ अहिले चाहिँ।
घर पुगे जस्तो लाग्यो कति।
ओइ ओइ ओइ
होला नि कतै न कतै। घले गाउँ बाटै छैन क्या यार, धेरै नर्नु। यो त घर जाने बाटो होइन, छ होला भाइ बाटो।
छ क्या सबै गाउँमा त त्यसो त नि, गल्ली गल्लीबाट पुगिहाल्छ नि।
गल्ली गल्ली हिँड्ने हो नि।
हो क्या साथी, ढुक्क डाइरेक्ट आइपुग्यो है। कस्तो मजाको देखिरहेको कलर
गयो भने चाहिँ होइन मिल्छ क्या।
बाइक।
पहिला हामी बाइक त आएको थियो माथि त हिँडेरै गएको हो।
ल हामी चाहिँ यहाँ स्वर्गभूमि रङशालामा छौँ।
बाइक चलाएर साथै यस्तो माथिबाट उता निस्क्यो भने नि मिठो ठाउँ पुग्ला जस्तो। है। हामी उहाँ नि बुझौँ बुझौँ बुझौँ
बुझौँ झर्नी।
बुझौँ त क्रेजी छ यार।
स्कुल हो साथी त्यो, पढ न हो पढ, नाम के लेखेको छु।
सञ्चालकमै होला है।
ल दामी रहेछ।
चल्छ होला नि त, आज बिदा हो नि त, आइतबार।
बिदा हो नि सरकारी स्कुल। ए यो त सञ्चालनमा नरहे जस्तो ग्राउन्ड हेरेर थाहा हुन्छ नि, होइन त नि? घाँसै घाँस कहाँ नि बच्चाहरू हिँड्छ नि भाइ यार। ओहो दामी छ है, दामी दामी, क्रेजी क्रेजी छ केटा। ऊ यहाँबाट जाने नै मिल्यो, पारी टावर जानु लाग्यो, यता आयौँ हामी चाहिँ। यस्तो दामी भ्यू छ एउटा, यस्ता यता हेर त सँगसँग गरेको अल्छीहरू हिँडे पो थाहा हुन्छ, पफ खान्छन् अझै अझै।
हामी त साथी यतिखेर स्टुपा पुगेर आइसक्यो है।
हामी त दियो है साथीले मिठो।
हामी त भन्नु भएको तपाईँले नबुझेर हो कि ओम भाइ र तिमी भन्नु खोजेको।
तिमी चाहिँ अब तिमी हुन्छ सपनामा त काका पुग्छ पुग्छ नि होइन। केटाहरूले यहाँ वाकिङमा गएर चप्पलमा, त्यहाँदेखि टोइलेटको चप्पलमा भ्यू टावर।
गाउँको भ्यू राम्रो देख्दो रहेछ।
ए ओइ बवाल। यहाँ हेर न साथी, I love view tower के अरे घलेगाउँ। र हामी चाहिँ भ्यू टावरमा छौँ। दामी देखेको छ गाउँ चाहिँ यही हो है। त्यस यतापट्टि चाहिँ डाँडाकाँडा देखेको के अरे, यतापट्टि चाहिँ हिमालहरू। पफ निस्कियो साथी। यहाँ चाहिँ पानीको ट्याङ्क रहेछ। यहाँ चाहिँ पार्क भयो के अरे होइन, घलेगाउँको पार्क। अनि त्यो टावर थियो। अनि यहाँ चाहिँ मैले प्रवेश टिकट रहेछ होइन। खोइ त अनि हामी यहाँ त तिर्ने ठाउँ थिएन होइन, त्यही होला है, तिर्न पर्ने के अरे।
अहिले उ त्यो भएन होला, लागु नभएको होला।
अब फेरि हामी त उताबाट नै आएको थियौँ, त्यही भएर नै हुनसक्छ। सो हामी चाहिँ अब यहाँबाट निस्किनु लागेको, बाइक चाहिँ स्टार्ट भएको थिएन, स्टार्ट भइसकेको अवस्था छ होइन। अब हिजोको मैलो सैलो हो, यो चाहिँ सबै निस्किहाल्छ के अरे, चल्दै हान्नुपर्ने हुन्छ। अब दामी ठाउँमा छ, आयो भने चाहिँ यहाँ बस्दा ठिक हुन्छ कि, यतापट्टिको लोकेसनहरू सबै देखिन्छ, सबै सब the best छ होइन र। ए साथीहरू डच दिएको अरे, प्लास्टिक भएर त्यो मेटलले आम्मा गाह्रो छ यार।
हेर न फलाम
प्लास्टिक जति कुद्दैन नि फेरि।
हुँदा हुँदामा ट्याङ्की धरी प्लास्टिक।
साथी लाग्ने पेट्रोल त एउटै होला कि तिम्रो नि मेटल के अरे उसकै लाग्छ, फलामवाला पेट्रोल लाग्छ कि के हो? ल भाइ बाइक चाहिँ स्टार्ट भइसकेको छ भाइले हिजो हल्का। ओ हेर्न साथीले लोडाइदिएको हो नि त यति बेला, हल्का स्क्रच लाग्यो, साथीले बनाइदिन्छ होला, ठिकै छ, बनाइदिनु चाहिँ पर्दैन, त्यही नै बनाइदियो भने चाहिँ अब नाइ चाहिँ भन्दिनँ।
साथीले बनाइदिन्छ।
ल अब चाहिँ चल्दैछ हान्नुपर्ने हुन्छ है। कहाँ गयो फेरि साथी? टोइलेट गएको, टोइलेट गएको छापा गयो। आउँदैछन् आउँदैछन्। ल अब हामी चल्दैछ।
हो त्यहाँ हो के बाबु? ओइ ओइ यहाँ राख्न लागेको दुईवटा गाडी अट्छ यहाँ, दुईवटा गाडी अट्छ। उता राख भनेको यहाँ राख्न।
हिजो कारे साथी यहाँ राख्दै थियो नि भाइ यार, हो यार आएको थिएन गाडी हिँड्दैन र यहाँबाट भने।
ए दुईवटा गाडी रे, दुईवटा
अडा थियो चुप्लो साथी
गाडी अट्छ भन्छ, उता राख्ने भनेको कि भने उहाँ राखौँ भनेको नमान्ने।
मा कुरा फेरि यार, अहिले डेन्जर कुरा फेरि यार साथी यार, चलेरै लाने भनेर यार।
त अँ उहाँ पुगेर बल्ल भएको स्टार्ट। साथीले यहीँ कि कहाँ लोडाएको होइन, यहीँ लोड्यो,
अलिकति माथि हो साथी, ए यहाँ मुनि हो।
मुनि हो कि झन् लोडेको। यतापट्टि त ए ल्याउनै कस्तो गाह्रो भएको। अब साथी के भयो फेरि? हिँड हिँड। यहाँ राखेको कि हिजो यहाँसम्म आएको साथी हिजो? हिजो यस्तो ठाउँ रहेछ मा अँध्यारोमा होइन, डेन्जर स्पिड हानेको थियो तर हिजो राति त जतापत्ता हालिदिनु कि, किनभने बाइक रोकिहाल्यो भने भन्ने भयो थियो। ए फुल ठठल बजा 3 गियरमा मस्त हान्ने। यहाँबाट गयो भने ठिक हो के अरे, अब फेरि हाले जङ्गल सक्छ त सक्दैन नि केटाहरूलाई, के गर्नु, राम्रो बाटो त हुँदै हुन्न कि केटाहरूलाई। ल ल ल ल म्या फेरि खोलामा हाल्ने भयो यार मा, सही हो, के गर्ने त अब। राम्रो बाटो त नहिँड्ने रे केटाहरू। ओहो पक्नै रहेछ नि त बाटो त। हो नि त, हिजो कस्तो साइको थियो पिच बाटो सही हिँड्छु, बाटै छैन। ए ओ यहाँ त बाटै बन्द गर्दो रहेछ यार।
बाटो त हो क्या हो,
बाटो नहुने ठाउँमा आएका?
होइन बाटो त छ, बाटो त छ कि साथी, 100% छ।
फेरि माथि चढ्नु पऱ्यो भने त बिजेत हुन्छ त अनि, होइन नि साथी? बाहिर जाउँ, जाने हो? यहाँ बन्द गर्नु कारण चाहिँ बाटो छैन भनेर होला।
बाटो छैन भनेर बन्द गरेको होला क्या।
यस्तो हुनसक्छ, यहाँसम्म त राम्रो, माथि राम्रो छैन भनेर बन्द, यताबाट आउनेलाई बन्द गरेको पनि हुनसक्छ। ल okay, hope for the best होइन, अब यस्तै त हो यी। ओ ए के हो त नि ड्रिफ्ट हान्ने। आऊ साथी आऊ जाउँ। के भन्छ सुदीप साथीको अब यस्तै छ।
छ बाटो छ, राम्रो छ। त्यसपछि माथिको चाहिँ राम्रो छैन भनेर बाटो बन्द भनेर गेट लगाएको होला। गेटभन्दा तगारो भन्छ होइन त्यस्तोलाई। ल सिँढीको बाटो हो त यता त, कहाँ निस्क्यो भन्ने कुरो हो क्या अब। साँच्चीकै छैन रहेछ यार बाटो यार, बाटै छैन यार। होइन यता यता यसरी घुमेको क्या, कस्तो राम्रो घर यार। जोडिएला नि कहीँ त कहीँ न कहीँ त कतिमा हरमा। ओमा कता हो अब? तलै होला, उता सोधिदिउँ।
दाजु।
ओ दाइ, ओ दाइ,
दाजु।
बाटो यता छ, बाटो यता बाटो छ,
बाटो निस्किने छ तल।
बाटो के बाटो?
यो बाटो
छ।
छ कि छैन? छ।
बिचरा नबोल्ने रहेछ।
नबोल्ने रहेछ दाइ। हस् दाइ हस्।
खोला सत्तर गाउँपालिका रहेछ।
खोला छ।
ल हामी चाहिँ यहाँ अङ्कललाई बाटो सोधेको थियौँ कि उहाँहरू चाहिँ आफै आउनुभयो, नसुनेर होला बिचरा। हामी चाहिँ कन्फ्युज, यताबाट जाने कि जाने, उहाँले उताबाट भन्ने जस्तो लाग्छ, साथीले फेरि माथि नै जाऊँ भन्छ, यत्रो जङ्गल कटेर आएपछि।
यहाँबाट अब कहाँ निस्किन्छ?
अब हामी यहाँ सोध्छौँ है त।
खासमा बेसी सहर पुग्न पर्ने, यहाँबाट बाटो कताबाट?
के भन्नुभएको थियो?
अघि यो बाटो यताबाट जान्छ कि कता जान्छ? बेसी सहर जाने
बेसर जाने बाटो त यो त होइन, हो त बेसीतिर जाने बाटो खनेको।
होइन है? ए भनेपछि फर्किने हो माथि?
यहाँबाट फर्किनु पर्छ, कहाँ पुग्ने हो?
ए पोखरा
पोखरा उतैबाट गयो भने पुग्छ नि त।
योबाट?
त्यहाँ माथि त्यो गाउँमा छ नि यसो चोक परेको, त्यो
ए माथि पिच बाटो।
घले गाउँ भनेर लेखेको त्यो त नजाने।
ए तलबाट जाने।
यो साइडमा सिधै भन्ने गाउँमा त्यसरी त्यो गाउँबाट बिचै बिच गएर यसरी पसिहाल्छ, तल उसको घरमा पुग्छ।
हजुर
उसको घरदेखि फेरि तल घोडा गाउँ पुग्छ। त्यहाँबाट सिधै मिजो खोला तरेर त्यहाँबाट त्यो तर्सा पुग्छ, तर्सा।
हजुर हजुर, ल ल ल हस्।
त्यहाँबाट माथि नजाने, त्यहाँबाट सिधै ऊ त्यो डडुवा छ नि, ऊ त्यो डाँडा,
अँ होइन यो भरु त्यो माथिकै बाटो गयो भने सिधो होला है, उता माथि ठुलो बाटोमा गएर गयो भने राम्रो होला, माथि डाँडामा। अँ अँ जोस् यता चाहिँ काम छैन, यता चाहिँ तल जाने हो।
तपाईँहरूको खुसी हो, यताबाट गयो नि यतै सिधो रास्तामा चाहिँ कच्ची रोड छ,
ल हस्, धन्यवाद धन्यवाद, नमस्ते।
कच्ची रोड छ यता, यहीँबाट सिधो बाटो जानु बेसर नै।
ल ल ल ल
कताबाट आइपुग्नु भएको?
माथि घलेगाउँ गएर आएको।
घलेगाउँबाट?
हजुर हजुर।
अब यो त कहाँबाट गएको हुन्छ त, यता त के
हामी चाहिँ बाटो सोध्यौँ के अरे होइन, बिचरा काम गर्दा गर्दै फर्केर आउनुभयो। यही हो क्या गाउँको बेस्ट पार्ट, गाउँको मान्छेहरूको बेस्ट पार्ट भनेको। अरूलाई भए बाल भन्ने हुन्थ्यो नि त होइन र। अघि बाटो त साइकै थियो यार, फेरि त्यही बाटो चढ्न पर्ने भयो। साथीले जतापतै यस्तो हामी खास अल्छिटो जानुपर्ने थियो। आमा चियो यार। हट। ल हामी चाहिँ कहाँ हो ठाउँ आइपुग्यो। अब यो ठाउँबाट फेरि कहाँ हो फेरि होइन? ओए हान्छ त विली। केटाहरूले स्किल देखाएको स्किल। खै खै फेरि विली। ओए भयो आजभोलि त कहाँ जान्नु विली हान्न। हेर न एङ्गलमा बसिरहेको कि साथी लोड्छ भनेर बसिरहेको होइन, साथी लोड्छ कि भनेर बस्छु। 2 बजी पुग्न पर्ने छ है केटा है, याद गर है।
कहिले 3 भन, कहिले 2 भन, 1 भन।
2 कति बजे है?
सरिसक्यो, 2 भइसक्यो, 2।
अनि अब यस्तै बाटो गऱ्यो भने त कहाँ पुग्छ त नि।
ए साथी यो सर्टकट हो भन।
रमला
यो सर्टकट त थाहा छ होला नि त्यो।
सर्टकट
उताको बाटोमा आधी घन्टा लाग्यो नि, यो 1 घन्टा हो। ल यहाँ पुग्यो है भन्छ।
आफूलाई थाहा छैन क्या कहाँ पुग्ने भनेर, फेरि कहाँ पुग्छ भन नि त साथी।
भन्छ होइन त्यो उसलाई,
अँ
त्यो उताबाट आएपछि धमौली पनि जानु मिल्छ, उस पनि जानु मिल्छ त, त्यहाँ पुग्छ के।
ल ल अब विश्वासमा हिँड्नु छु रे। ओके छ नि त। बाटो हो कि खोला हो म्या।
कत्रो ठाउँमा अड्केको हेर्नु मान्छेको। यहाँबाट हाल। हक। होइन, ऊ त्यहाँ उफ्रियो त अनि। भाइले मेरो चलाउँछ। जुकै पुगेको मैले चाकमा। हँ? के अरे? होइन, त्यहाँ चिप्ल्यो भनेर हो खासमा। अब यो अग्लो बाइकमा रन्डी गियर नरहेछ फेरि। र हामी बेसी सहर नगरपालिका आइपुगिसकेको अवस्था छ। बवाल गाउँ रहेछ केटा यहाँ त यार, कस्तो राम्रो गाउँ यार, हरियाली सबतिर के। मजाको ठाउँ क्या, बिचमा चाहिँ बाटो होइन, अनि यतामा यतामा बिच बिचमा घरहरू, अनि सबैतिर मकैबारी के। मकै पनि राम्रो देखेँ, लाइक त्यो हुन्छ नि उब्जनी हुने के, राम्रो मकै के, कोही कोही त मकै बिग्रिएको हुन्छ नि त, राम्रो हुँदो रहेछ। यो पनि लमजुङै हो केटा, लमजुङ नै हो, के ठाउँ हो त्यो चाहिँ थाहा भएन। ल गाइस, अब चाहिँ फाइनली आएर पुलमा आयो, मिदिम खोला पुल भन्नेमा। होपफुल्ली अब चाहिँ बाटो त्यस्तो छैन होला होइन, किनभने यो बाटो चाहिँ गाडी नै हिँड्नेवाला बाटो हो के अरे। अरूभन्दा बाइक स्टार्ट हुन्न क्या, त्यही भएर मात्रै प्रब्लम हो। त्यसो हो भने अब बाटो चाहिँ त्यस्तै थियो गाह्रै। मेरो बाइक स्टार्ट हुन म जान्छु, तिमीहरू आउँदै गर भनेको केटाहरूलाई।
अहिले चाहिँ हामी यहाँ लमजुङमा आइपुगेको छौँ होइन। केटाहरू चाहिँ मस्त रेस्ट मुडमा छ। अनि मेरो यस्तो पसिना चुहिरहेको कि होइन, यो पसिना हो केटा फेरि चल्न मन लाग्यो नि अब ठ्याट जस दही खाँदेर हल्का हाइड्रेसन गराउँदैछौँ। जानु लाग्यो यसलाई चार्ज होला होला जस्तो है यहाँ। One tap one tap. Jacket झोलाहरू ज्याकेट राखेछौ? ज्याकेट राख्यौ भने? अब हामी चाहिँ यहाँबाट गयो। यस्तो उस छ के अरे गर्मी, पागल गर्मी। कस्तो मजा भयो क्या अहिले त यार। यताको बाटो चाहिँ मलाई थाहा छ कि, त्यही भएर नि म चाहिँ अगाडि छु। यहाँ साथीले फेरि अब कहाँ लान्छ हेर केटा हो, कहाँ हो तल? हाँ आउने हो, जाने हो? हाँ यतैबाट हो?
मेन रोड निस्किने यो हो रे, यही बाटो गयो भने मेन रोड निस्किन्छ रे।
कहाँ हो? हो थाहा मलाई यताको बाटो त।
अब खुल्ती
कहाँ जाने त?
है, खुल्ती हुँदै निस्किने भिमात।
कहाँ हो र अब? स्योर हो?
खुल्तीबाट त मेन रोड हुँदै जान्छ हो नि।
ए हो ल। हैट ताल बेसी यता रहेछ, यता कता हो? उताको बाटो नजाने, हामी चाहिँ खासमा भिमा जाने काम छ नि त हाम्रो, त्यसैले गर्दाखेरि हामी चाहिँ अर्को बाटो निस्क्यौँ है। कसम पौडी खेल्न मन लागेर बच्चाहरू देखेर त आमामा हुइली हान्छ फेरि। र हामी चाहिँ यहाँ बेगनास रूपा रूपाताल देखिएको रहेछ यो चाहिँ होइन। अस्तिको दिपाङतालको, अस्तिको भ्लगमा चाहिँ दिपाङताल नचिनेर रूपाताल दिपाङताल भनेको थियो नि त। एकजना ब्रदरले चाहिँ कल के अरे म्यासेज कमेन्ट गर्नुभएको थियो, पोखरेली भएर रूपाताल नचिन्ने भनेर। अब सबै कुरा त कहाँ हुन्छ त नि, अब कन्फ्युज भयो नि त त्यो। फेरि एकपट्टि कुना थियो, अनि त्यति बेला हामीले फेरि बोर्ड देखाएर तपाईँहरूलाई कन्फर्मेसन गरिसकेको थियौँ। ठिकै छ, कहिले कहिले हुन्छ कन्फ्युज हुन्छ नि त होइन। अर्कै कुना कुन हो कुना कुन हो कुना हुन्छ नि त। अब यो कुन, यो फेरि यतापट्टिको कुना भयो उसको रूपातालको। तेल हाल्नु पर्ला केटाहरू आउँदा आउँदा। केटाहरूले मारिहाल्यो त, कति रिस्की हाल्छ हौ साथीले। आमामामा, केटाहरूको रफ्तार। यस्तो हालत। म जाम गाह्रो भयो। हामी यहाँ खोलातिर आएको है। त्यो गएर है साथी, ओए यहाँ गएर हो, कहाँ मिल्छ छेउमा भने यत्तिकै पुरानो भने मा फटा। ल चिलिङ चिलिङ। ओ के हो साथी त्यहाँ के भयो? के हो पोका त ठुल्ठुलो
त्यो केसको लोगो हो भन साथीलाई।
फाइनल्ली।
हुन्छ हुन्छ ल।
ए ढुक्क रहेछ।
गहिरो देखाइदिनु रे, गहिरो दाइले देखाउन छ।
ल धेरै गएर चाहिँ छैन है केटा, हामी चाहिँ यहाँ
हिँड्दै गएको दाइ।
साथी यहाँको कति हुन्छ होला? यहाँ कति कति करोड छ होला? कति करोड छ होला यहाँ?
ओहो कस्तो मजा भएको यहाँ त। खुट्टा क्या उसो भयो यार साथी, यहाँ क्याच क्याच गर न, क्याच क्याच यस्तो गर न साथी, खुट्टा टिक न।
फोहोर हुन्छ क्या पानी?
ए हो,
ओए आफ्नै प्राइभेट पानी जस्तो गरिरहेको
होइन क्याच क्याच गर न साथी।
म भिजेछु नि त, ज्यान लुटाउँछु।
होइन कस्तो आराम चिला जस्तो फिल भयो क्या।
बे हो र।
लिएर आइस दादाको बाइक।
ओए यही हो, यही हो। ओए।